ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज भाद्र महिनाको 20 गते शुक्ल पक्ष द्वितीय तिथि 10:05 बिहान, त्यहाँपछि तृतीय तिथि लाग्नेछ। सेप्टेम्बर महिनाको 5 तारिक बिहिबार। आजको शुभ समय अभिजित मुहुर्त 12:01बाट 12:50सम्म। आजको अमृतकाल भने 2:36बाट 4:25सम्म बिहान। आजको शुभ बेला शुभ काम गर्दाखेरि आज 6:15बाट 7:48मा गरेको काम सबै शुभ भएर जान्छ। आजको अशुभ समय राहुकाल भने 1:58बाट 3:32सम्म। यस बेला चाहिँ केही पनि हजुरहरूले शुभ काम होस्, शुभ कर्म होस् या शुभ यात्रा होस् नगर्नुहोला। राहुकाल पार गरेर मात्रै गर्नुभयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको दिन शुभ जान्छ? किनभने मान्छेको जीवनमा, मनुष्यको जीवनमा ग्रह गोचरले चलिएको छ र ग्रहले कस्तो पार्छ त्यस्तै चालले हामीहरू चलेका छौँ। त्यस कारणले राशिफल श्रवण गरेर चाहिँ हजुरहरू सबै काममा निस्किँदाखेरि सबैतिर हजुर सतर्क हुन रहन्छ। र आज कार्यस्थलमा मेष राशिलाई कार्यस्थलमा आज सबै सहकर्मीहरूले, सबै साथीहरूले हजुरलाई आज सहाय गर्नेछन्। आजको दिन राम्रो छ हजुरलाई। अफिसमा पनि केही कार्यमा आज अलिकति बाहिर पो जानुपर्छ कि बाहिर गएर केही कर्म गर्नुपर्छ, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। पतिको आज हजुरको केही कुराले अलिक भित्री हिसाबले लिनुपर्छ। परिवारमा शान्ति रहन्छ, आज हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरको कहीँबाट पनि धनको लाभ हुने उम्मिद देखाइराखेको छ, हजुरको योगले देखाइराखेको छ। हजुरले कहीँबाट प्रयास गर्नुभयो भने धन आज हजुरको राम्रो हात लागि हुनेछ। कोही सामाजिक कार्यक्रममा आज हजुरको कोही राम्रो मान्छेसित भेट हुन सक्ला, जसले गरेर हजुरको प्यार हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। लभ लाइफमा आजको दिन हजुरलाई राम्रो आनन्द रोमान्टिकको दिन पार हुन्छ र हजुरले सोचे जस्तै दिन आज होला। प्यारमा आज सहयोगको पाइन्छ। भावना राम्रो राख्नुपर्छ। अर्काको कोही सङ्गतिमा आनन्द लिनका लागि आज हजुरले मद्दत गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको कोही कुराले अलिकति चिन्ता हुन सक्ला, कोही आफ्नो कुराले होस् या कसैको केहीले होस्, घरको अलिकति मनमा चिन्ता, अलिकति तनाव हुन सक्ला, त्यसले त अलिकति परेशानी पार्न सक्ला, त्यसमा ध्यान दिनुपर्छ हजुरले, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरका घरमा वृद्ध आमा बुवा हुनुहुन्छ भने उहाँहरूलाई आज सेवा गर्नु हजुरले, जस्तै मानसिक चिन्ता भए पनि तनाव भए पनि हटेर जान्छ। र जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने अलिकति सङ्घर्ष गर्नुपर्छ है आज हजुरले, र कसैलाई हजुरले सहाय पनि लिनुपर्छ, अनि मात्रै हजुरलाई आज शुभ फल पाउने योग देखाइराखेको छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भयो भने तपाईको मनोकामना पूर्ण भएर जान्छ, राम्रो भएर जान्छ तपाईलाई। आजको लाकी नम्बर हजुरको हुन्छ 8, सेतो रङ लिनुपर्छ हजुरले, राम्रो भएर जान्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दाखेरि आज हजुरको आत्मविश्वास रहन्छ, आफू आफैमा आत्मविश्वास रहन्छ है। आज हजुरलाई कार्यस्थलमा पनि कोही महत्त्वपूर्ण हजुरलाई जिम्मेदारी आज पाइन्छ र गर्नुपर्छ हजुरले, पार पनि हुन्छ। परिवारमा आज माङ्गलिक कार्य हुन सक्ला, त्यस्तो योग हजुरको देखाइराखेको छ। यो जातकलाई को अविवाहित छन् भने उसको आज विवाहको कुरा पनि हुन सक्ला र त्यस्ता खालको योगले हजुरलाई घेरिराखेको छ। आज हजुरको परिवारको साथमा ज्यादा समय बिताउनु पर्ला, त्यस्तो योग पनि देखाइराखेको छ। आज हजुरलाई केही काममा अलिकति मन बढ्नेछ र काम गर्नका लागि आज पर्याप्त समय पनि आज हजुरको पाइन्छ। धन हानि हुन्छ तर अलिकति स्थिति अगाडि बढाउनुपर्छ हजुरले, अलिकति सोच्नुपर्छ, आफ्नो बुद्धिले प्रयास गर्नुभयो भने त्यो पनि राम्रो भएर जान्छ। लभ लाइफमा आजको दिनमा हजुरको राम्रो दिन बनेको छ है। पति पत्नीको साथमा आज कहीँ घुम्न जान पर्ला र ध्यान राख्नुपर्छ हजुरले। आज हजुरको स्वास्थ्य अलिकति बिग्रिएको छ भने योगा गर्नुपर्छ, खानपिनमा पनि राम्रो ध्यान गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज मानसिक शान्ति, शारीरिक रूपमा आराम गर्नुपर्छ हजुरले, अनि मात्रै राम्रो भएर जान्छ। विद्यार्थी वर्गलाई आज पढाइमा ध्यान दिनुपर्छ। हजुरले कोही गुरुजीसित नभए अलिकति गाली पनि सुन्नु पर्ला, त्यस्ता खालको यो हजुरका ग्रहले सुनाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा भने राम्रो लाभ हुन्छ आज। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज कहीँबाट पनि हजुरले प्रयास गर्नुभयो भने राम्रो शुभ बनेर जान्छ। हजुरको आज पूर्व दिशाबाट केही एउटा समाचार पनि आउन सक्ला, हजुरले ध्यान गर्नुहोला। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु, हनुमानलाई ओम हनुमन्ते नमः 11 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने तपाईको मनोकामना पूर्ण हुन्छ आजको दिनमा। लाकी नम्बर आजको हुन्छ 3, सेतो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुरको सहकर्मी साथीहरूको राम्रो सहयोगले समयमै काम पुरा हुन्छ है हजुरलाई। आज नयाँ व्यापारमा आज हजुरको ठिकठाक लाभ हुने दिन बनेको छ। जागिर गर्नेहरूको भने आज योजना बनाएर हजुर अगाडि बढ्नुभयो भने तपाईँले भने जस्तै हुन्छ। आज घरमा जीवनमा आज केही अलिकति उल्झन पर्न सक्ला, अप्ठ्यारो केही पर्न सक्ला, त्यसमा हजुर कुरा गर्न चाहिँ अलिकति बस्नुपर्छ है। धैर्य बनाएर हजुरले अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। जीवनसाथीसँग आज हजुरले राम्रो ख्याल राख्नुपर्छ, कुरा सुन्नुपर्छ। हजुरले केही कुरा सुन्नु भएन भने झगडा पो हुन्छ कि, अलिकति तनाव पो हुन्छ कि, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हजुर नम्रता रहन नि आजका दिनमा हजुरलाई शुभ हुनेछ। आज अनेक प्रतिबाट विभिन्नबाट हजुरको धनको लाभ हुने योग देखाइराखेको छ। तपाईले आज प्रयास गर्नुभयो भने आज धन भने पक्का पनि आज हजुरको लाभ हुन्छ। ल पार्टनरको साथमा आज हजुरलाई कहीँ घुम्न पनि जाने मन जाला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आज हजुर कोही खेलकुदमा रहनेहरूको भने आज व्यस्त रहने दिन बनेको छ। हजुरलाई कहीँ गएर हजुर एउटा कुरा गर्दाखेरि राम्रा शब्दहरू व्यवहार गरेर राम्रो ध्यान गरेर अनि मात्रै कुरा गर्नुभयो भने आज हजुरको भाग्यले साथ दिन्छ। आज कोही मित्र मण्डलीबाट अलिकति केही अप्ठ्यारो कुराहरू पो निक्लिन्छन् कि वा केही गल्ती पो हुन्छ कि, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। त्यसमा नम्रता हुन नि आज हजुरका लागि औषधि हुन्छ। मेडिकल क्षेत्रमा रहनेहरूको विद्यार्थीहरूको भने आज हजुरको राम्रो सफलता हुनेछ, राम्रो लागिरहन्छ हजुरलाई। जसको व्यापार छ, व्यापारमा भने आज मध्यम दिन पार हुन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज अलिकति सङ्घर्ष गर्दै कहीँबाट हजुरलाई राम्रो समाचार आउन सक्ला, तर हजुरले ध्यान दिनुपर्छ, प्रयास गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र जल चढाउनु अनि घरबाट निस्किनु भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 1, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले हजुरलाई कस्तो पार्छन्, के गर्दा हजुरलाई शुभ हुन्छ भन्दा आज हजुर जे कर्म गर्नुहुन्छ नि त्यो कर्म क्षेत्रमा हजुरको राम्रो सफलता हुने हजुरका योग देखाइराखेको छ। आज हजुरले प्रयास गर्नुभयो भने लक्ष्य प्राप्ति हुन सक्ने दिन हजुरलाई देखाइराखेको छ। कोही रिश्तेदार, कोही आफ्नो मान्छेको हजुरले आलोचना चाहिँ नगर्नुहोला, आज राम्रा कुरा गर्नुहोला। हजुरलाई कोही भित्रको कुरा भावना आज पैदा नगर्नुहोला र भावनाहरू हजुर आज ननिकाल्नुहोला, आफ्नो मनमै राख्नुहोला, आफूले सोचेको कुरो मनमै राख्नुहोला, अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। आज हजुरले अर्काको केही काममा, अर्काको केही उसमा नराम्रो बोली, नराम्रो नजर चाहिँ नलाउनुहोला है। आज त्यति गर्नुभयो भने आफू नै फसिन सक्ला। र हजुरले कोही अफिसमा जानका लागि केही राम्रो सम्बन्ध बनाएर सबैसित मिलेर काम गर्नुभयो भने आज हजुरको दिन राम्रो भएर जान्छ। लभ लाइफमा भने आज हजुरको त्यति ठिक छैन, झगडा हुन सक्ला, कुरा काट्ने दिन हुन सक्ला, मनमा अलिकति दुःख पर्न सक्ला, त्यस्तो योग हजुरका ग्रहले देखाइराखेको छ। जीवनसाथीसँग अलिकति केही कुराले कुरा काट्ने दिन हुन्छ, त्यसमा हजुरले ध्यान दिनुपर्छ। राम्रो स्वास्थ्य हुनका लागि, आनन्द हुनका लागि आज हजुर व्यस्त भएर राम्रो खानपिन गरेर खानपिनमा बाँचेर खानुभयो भने हजुरको स्वास्थ्य पनि आज राम्रो रहन्छ। विद्यार्थी वर्गलाई भने आज कहीँ फर्म भर्नका लागि सफलता पाइन्छ, त्यस्ता योग हजुरका ग्रहले देखाइराखेको छ। जसको व्यापार छ, व्यापारमा हजुरको ठिकठाक लाभ हुन्छ, सफलता पनि हुन्छ, तर हजुरले बोलीमा भने अलिकति नम्रता राख्नुपर्छ है, त्यो अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले कोही निशा जातीय वस्तु चाहिँ सेवन नगर्नुहोला, नखानुहोला। खानुभयो भने आज हजुरको केही प्रगति भएको भए पनि बाधा हुन्छ, झगडा हुन्छ, दुर्घटना पनि हुन सक्ला। त्यसले गरेर आज निशा भन्ने वस्तु चाहिँ आज हजुरले नलिनुहोला, त्यसमा हजुरलाई राम्रो हुनेछ। आज हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, ओम सूर्याय नमः 11 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने तपाईको समस्या भए पनि समाधान भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रह गोचरले कस्तो पार्छन्, के गर्दा हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा आज कोही कार्यमा हजुरको क्षमता, हजुरको कौशल, हजुरको बुद्धि देखाउने मौका पाइनेछ। जागिर गर्नेहरूको आज कोही मिटिङमा होस् या कोही टिममा होस् नेतृत्व लिने मौका हजुरलाई आज पाइन्छ। परिवारमा शान्ति बनिरहन्छ। परिवारमासित आज हजुरको केही कार्यमा राम्रो सहयोग पनि पाइन्छ। कोही साझेदारी धन लगाउँदाखेरि पनि आज धन लाभ हुने हजुरका ग्रहले देखाइरहेको छ। आज हजुरले कोही पत्नीको स्वास्थ्यमा अलिकति खराबी हुन सक्ला, त्यसले गरेर मनमा अशान्ति, परेशान, चिन्ता हुन सक्ला। यस राशिका युवालाई आज हजुरको प्रेममा केही कुराले अलिकति मनमानी हुन सक्ला, अलिकति कुरा काट्ने दिन हुन सक्ला। धैर्य राख्न नि आज हजुरका लागि राम्रो हुन्छ। र हजुरले केही पाउनका लागि केही हजुरले हराउनुपर्छ, अनि मात्रै बोली चाहिँ राम्रो पार्नुपर्छ, अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। सुख आनन्दको अनुभूति लिनका लागि आफूले नै रणनीति बनाउनुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। यात्रा गर्नका लागि पनि अगाडि नै हजुरले निर्णय बनाउनु र अगाडि नै हजुरले केही प्रोग्राम बनाउनु, अनि राम्रो भएर जान्छ। आज नसा भन्ने वस्तु चाहिँ हजुरले आज नलिनुहोला, नभए आज हजुरको अलिकति इन्सपेक्सन हुन सक्ला स्वास्थ्यमा। र विद्यार्थी वर्गलाई आज कोही परीक्षाको सिलसिलामा कहीँ अलिकति टाढा पनि जानु पर्ला, त्यस्तो योग हजुरका ग्रहले देखाएको छ। व्यापारमा भने ठिकठाक रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज ठिकठाक रहन्छ। आज हजुरले कहीँबाट नसोचेको अचानक धन लाभ हुन सक्ला। आजको दिनमा हजुरले दुर्गा मातालाई स्मरण गर्नु, ओम दुर्गा देव्यै नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने तपाईका कोही समस्या हुँदा पनि समाधान भएर जान्छ, राम्रो भएर जान्छ। आज तपाईले लाकी नम्बर लिनुपर्छ 7, गुलाब रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रह गोचरले कस्तो पार्छ, के गर्दा हजुरलाई आज शुभ दिन जाला त भन्दा हजुरको कर्मस्थलमा आज हजुरको आनन्दको वातावरण रहनेछ है। आजको दिनमा जागिरमा परिवर्तनको योग बनेको छ। आज हजुरको कोही नयाँ नयाँ अफार पनि आउन सक्ला। परिवारमा कोही मान्छेसँग राम्रो ध्यान राखेर कुरा गर्नुपर्छ, नभए अलिकति कुरो बिग्रिन सक्ला, त्यसमा ध्यान दिनुपर्छ। आज हजुरले समय बर्बाद नगरिकन आफ्नो काममा ध्यान दिनुभयो भने राम्रो भएर जान्छ। आज आर्थिक स्थिति पनि हजुरले राम्रो बनाउनका लागि आज कोसिस गर्नुपर्छ। हजुरको समय आज ठिक बन्नेछ, सबैले सहाय पनि गर्नेछन्। आज हजुरलाई सबैले प्यारमा पनि हजुरको सफलता पाइनेछ। ज्यादा समय आज हजुरले अलिकति ज्यादा उम्रको मान्छेसँग अलिकति चक्कर पनि लाग्न सक्ला, आज हजुरलाई अलिकति प्यार पनि हुन सक्ला, त्यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनुपर्छ है। आज धनको केही उपभोग चाहिँ नगर्नुहोला, धन बिना फाँकमा चाहिँ नलगाउनु होला। आज बिना खर्चमा आज अलिकति खर्च बच्नुपर्छ, अनि मात्रै हजुरलाई धनमा राम्रो सम्बन्ध बन्नेछ। मित्रको साथमा आज कहीँ घुम्नका लागि जाँदाखेरि मनमा प्रसन्न भइरहन्छ। आज विद्यार्थी वर्गलाई पढाइमा आज राम्रो ध्यान दिनुपर्छ हजुरले, अनि मात्रै राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको भने आज मध्यम दिन पारन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरले हनुमानजीलाई स्मरण गरेर चाहिँ ओम हनुमन्ते नमः 21 पल्ट जपेर चाहिँ हजुर घरबाट निस्किनु भयो भने कहीँबाट पनि जागिरको समाचार हजुरलाई आज आउन सक्ला। हजुरको लाकी नम्बर 4, पहेँलो रङ लिनु आज राम्रो भएर जान्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रह गोचरले कस्तो पार्छन्, के गर्दा हजुरलाई शुभ दिन जाला भन्दा आज कार्यस्थलमा सफलता पाइन्छ। आज हजुरको है कार्यस्थलमा हजुरको अफिसरले पनि राम्रो सहाय दिनेछ। आज कोही सन्तानको उन्नति हुँदाखेरि हजुरको मन आज यस्तो प्रसन्न भइरहन्छ। ससुराली पक्षमा पनि आज हजुरको कोही माङ्गलिक कार्यक्रम हुन सक्ला, त्यसले गरेर हजुर परिवारको साथमा उहाँ जाइएला, त्यस्तो योग हजुरका ग्रहले देखाइराखेको छ। सम्पत्ति सम्बन्धमा पनि आज हजुरको ठिकठाक रहन्छ र हजुरको आज राम्रो धन हुने, धन लाभ हुने योग देखाइराखेको छ। आज प्रयास गर्नुभयो भने आज हजुरको भाग्यले साथ दिनेछ। आज हजुरको लभ लाइफमा भने रोमान्टिक रहन्छ है। आज प्यारमा केही नयाँ नयाँ को मन हजुरको आइरहन्छ। ध्यान गर्नुपर्छ कि आज हजुरले अलिकति नम्रता रहनका लागि त्यति चाहिँ रहनुभयो भने हजुरको आज आनन्द आउनेछ। स्वास्थ्य रहनका लागि आज खानपिनमा राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। विद्यार्थी वर्गलाई भने आज कानुन पढ गर्ने, कानुनमा पढ्ने विद्यार्थीलाई आज सफलता भने राम्रो आउनेछ। र आजको दिनमा हजुरले शिवजीलाई कपुर मिलाएर आरती गरेर घरबाट निस्किनु भयो भने तपाईले जे सोचेर निक्लिनुहुन्छ नि, तपाईका कोही नराम्रा ग्रहहरू छन् नि, आजको दिनमा भने राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको शुभ राम्रो हुन्छ त भन्दा आज कार्यस्थलमा हजुरको अफिसरको आज यति राम्रो सहाय पाइन्छ, हजुरलाई आनन्द आइरहन्छ। परिवारका सम्बन्धमा पनि कोही अर्को मान्छेको राय हजुरले नलिनु होला है। परिवारमा चाहिँ त्यसमा अलिकति समस्या पर्न सक्ला, अर्काले केही कुरो सम्बन्धमा अलिकति बिगार्न सक्ला, त्यसमा चाहिँ हजुरले राम्रो ध्यान दिनुपर्छ। र सरकारी योजनाको लागि आज हजुरले राम्रो बुझेर काम गर्नुपर्छ। कसैको कुरा सुनेर भ्रष्टाचार नराम्रो काममा चाहिँ आज हजुरले बच्नुपर्छ, नभए हजुरलाई राम्रो हानि हुन्छ है। आजका दिनमा हजुरले आज ध्यान दिनुपर्छ। आज प्रेम सम्बन्धमा पनि कोही अर्काको कुराले गरेर अरूको अरू बिग्रिन सक्ला, त्यसले गरेर अर्काको कुरो चाहिँ आज हजुरले नसुन्नुहोला। अर्काको कुरो सुन्नु भने सम्मानमा पनि हानि हुन सक्ला, त्यसमा अलिकति ध्यान दिनुपर्छ। कोही व्यक्तिगत कामको लागि सुधारको लागि हजुरले आफैले नै प्रयास गरेर बुद्धि गरेर आफैले अगाडि बढ्नुपर्छ। लाइफमा हजुरको केही नराम्रो नहोस् भन्ने हजुरको मनमा सोच्नुपर्छ। हजुरलाई कहीँ आज बिमार हुँदाखेरि खुन कमी हुने त्यस्ता खालको योग हजुरका योगले सम्भावना बनाइराखेको छ र हजुरले अलिकति खानपिनमा चाहिँ राम्रो ध्यान दिनुपर्छ, राम्रो भएर जान्छ। गरिबलाई आजको दिनमा कोही एउटा भिखारी होस्, गरिबलाई अन्नदान दिनुभयो भने हजुरलाई परिवारमा खुसीको माहौल रहन्छ। आजको दिनमा हनुमानजीलाई स्मरण गर्नु है हजुरले, राम्रो हुन्छ। हनुमानको कृपा हजुरलाई चलिरहेको छ र हनुमानलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 8, रातो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रहले कस्तो बनाउँछ, ग्रह गोचरले कस्तो पार्छ भन्दा आज व्यापारमा भने आज हजुरको राम्रो अवसर पाइन सक्ने योग देखाइरहेको छ। कस्टमरहरू पनि राम्रो बढ्नेछन्। आज जीवनसाथीसँग केही धनको अलिकति यताउति हुन सक्ला र हजुरको सुख ल्याउनका लागि आज हजुरले कोसिस गर्नुपर्छ। आमा बुवाको सहयोग पाइन्छ आज हजुरलाई। साझेदारी काममा आज यति धन लाभ हुन्छ नि हजुरलाई आनन्द आइरहन्छ। आज हजुरको कोही कामको कमिसन मिल्नेछ, धन लाभ हुनेछ आज हजुरलाई, त्यसमा पनि आनन्द आइरहन्छ। लभ लाइफमा आजको दिनमा हजुरको राम्रो दिन, राम्रो समय हजुरको पार होला। जीवनसाथीसँग आज हजुरलाई यस्तो लागिरहन्छ कहीँ घुम्न जानुपर्छ, त्यस्ता खालको हजुरको मनमा आइरहन्छ। सन्तानको कोही शिक्षाबाट आज हजुरले राम्रो जोड दिनुहुन्छ पढ्नका लागि, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। सामाजिक क्षेत्रमा आज हजुरले मजबुत होला र सबैले चिन्नेछन्, हजुरलाई राम्रो लागिरहन्छ। राजनीति गर्नेहरूको आज कोही ठुलो मान्छेसित अथवा भेट हुने योग हजुरलाई देखाइराखेको छ। भेट भयो भने हजुरको पदको पनि उन्नति हुन सक्ला। जसको हृदयको रोगी छ त्यसले चाहिँ भने ध्यान दिनुपर्छ, औषधि खाएर मात्रै घरबाट निस्किनुपर्छ र मात्रै हजुरलाई राम्रो हुन्छ। साहित्यप्रति हेर्न चाहिँ आज विचार गर्न चाहिँ हजुरलाई राम्रो आवश्यकता हुन्छ। आजका दिनमा हजुरले कोही मान्छेलाई, हजुरले कोही मान्छे हजुरसित आउनेछ आज, त्यसलाई नराम्रो बोली नगरेर राम्रो बोली गरेर चाहिँ पठाउनु भयो भने तपाईलाई शुभ भएर जान्छ। आजको दिनमा हजुरले शिवजीलाई नै स्मरण गर्नुपर्छ, जल चढाउनुपर्छ, ओम नमः शिवाय भनेर जप्नुपर्छ भने हजुरको ग्रह शान्ति भएर जान्छ। र व्यवसायमा पनि कोही हानि थियो भने पनि बचाउ हुन्छ, हजुरको राम्रो हुन्छ। आजको लाकी नम्बर 7 पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ भन्दा ग्रहले के भन्छ भन्दा आज हजुरको मनोवाञ्छित सफलता प्राप्त गर्नका लागि राम्रो कष्ट गर्नुपर्छ, अनि मात्रै हजुरलाई सफल हुने योग देखाइराखेको छ। अर्काको खुसाल देखेर आफ्नो पनि त्यस्तै भएर सोच्नु हुँदैन। हजुरका ग्रहले अलिकति बिगारिरहेको छ, हजुरका ग्रहले कस्तो बनाएको छ भने यसो गर्दा गर्छु उस्ता बिग्रिन्छ, त्यस्ता खालको हजुरलाई बनाइराखेको छ र हजुरले अलिकति ध्यान दिनुपर्छ। आजको दिनमा परिवारमा पनि राम्रो चालले राख्नुपर्छ, नम्रता रहनुपर्छ, प्रयास गर्नुपर्छ। नराम्रो भाव चाहिँ आज हजुरले ल्याउनु हुँदैन। हजुरले कोही धन कमाउनका लागि कोहीसित राम्रो झगडा पनि हुन सक्ला, त्यसमा झगडा नगरिकन चाहिँ अगाडि बढ्नुभयो भने राम्रो लाभ हुने पनि योग हजुरलाई देखाइराखेको छ। आज हजुरको ल पार्टनरसित खुसीको त्याग गर्नु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। कुरा काटिएलान्। आज हजुरले कसैको राम्रो आशावादी मनोबल लिएर आज अगाडि बढिन्छ, कसैले पो दिन्छ कि त्यस्ता खालको हजुरलाई मनमा भइरहन्छ। हजुरलाई सम्भव हुन्छ कि आज हजुरलाई कोही मान्छेलाई राम्रो पसन्द राम्रो हुने पनि योग देखाइराखेको छ, तर त्यसले गरेर हजुरको अलिकति निराशा पो हुन्छ कि भन्ने योग देखाइराखेको छ। तर निराशा चिन्ताबाट चाहिँ टाढा बसेर अगाडि बढ्नुभयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। विद्यार्थी वर्गलाई आज ध्यान दिनुपर्छ र परीक्षामा हजुरले अलिकति ध्यान दिनुभयो भने, कष्ट गर्नुभयो भने मात्रै आजको दिनमा शुभ भएर जान्छ। आजको दिनमा व्यापार जसको छ, व्यापारमा हजुरको त्यति लाभ हुने चाहिँ योग देखाइराखेको छ, देखाएको छैन र हजुरले प्रयास गर्नुभयो भने मध्यम रूपमा पार हुन्छ। आज हजुरले सूर्य भगवानलाई अलिकति मिठो वस्तु चढाएर चाहिँ मिठो वस्तु जलमा हालेर सूर्यलाई अर्घ दिनुभयो भने काहीँ दुर्घटना हुन आँटेको छ भने पनि बचाउ पक्का पनि हुन्छ, हजुरलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 2 पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ।
कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दाखेरि आजको दिनमा हजुरको अतिरिक्त कार्य गर्नु पर्ला, ज्यादा कष्ट गर्नु पर्ला। जागिर गर्नेहरूको भने राम्रो वातावरण रहन्छ। आज कोही महिला सहकर्मीको सहयोग आज हजुरको तरक्कीको मार्ग प्रशस्त हुनेछ। पारिवारिकमा आज प्रयास गर्नुपर्छ, घरमा समस्या केही हुँदाखेरि सुल्झाउने मन गर्नुपर्छ, प्रयास गर्नुपर्छ, अनि मात्रै हजुरको राम्रो भएर जान्छ। राम्रो विचारधारा लिएर चाहिँ अगाडि बढ्नुभयो भने सफल आज हजुरलाई राम्रो भएर जान्छ। धन कमाउनका लागि आज हजुरले हतार गर्नु हुँदैन र धन चाहिँ कमिन्छ, तर हतार गर्नुभयो भने हानि पनि हुन सक्ला। आजको दिनमा लभ पार्टनरको भावना बुझेर कुरा गर्नुपर्छ, ख्याल राख्नुपर्छ। विशेष गरेर हजुरले राम्रो प्रयास गरेर अगाडि बढ्नुभयो भने मात्रै हजुरको सम्बन्ध राम्रो हुन्छ। स्वर्ण आभूषण केही किन्दाखेरि आज हजुरको सम्बन्ध राम्रो बन्नेछ। माङ्गलिक कार्यमा परिवारमा आज हजुरको अलिकति स्वास्थ्यमा नर्मीले हुन सक्ला, त्यसले परेशानी हुन सक्ला, अलिकति कष्ट हुन सक्ला र ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भन्छ। जसको व्यापार छ व्यापारमा आज ठिकठाकै रहन्छ। दाम्पत्य जीवनमा पनि मध्यम रहन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने तपाईलाई शुभ राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 9, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा कार्यस्थलमा हजुरको कोही पुरानो रणनीति कायम राख्दाखेरि सफलता मिलिन्छ। समझदारीले काम गर्नुपर्छ। पारिवारिकको समस्या छ भने सजिलो चाराले सुल्झाउनलाई आज हजुरलाई सहाय पाइन्छ। आज हजुरको सबै बिलमा हजुरको भुक्तान गर्नु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। लभ लाइफमा आजको दिनमा राम्रो रहन्छ। जीवनसाथीको साथमा पनि पुरा दिन आज बिताइन्छ। आधुनिक माध्यममा धन आगमन हुनेछ, राम्रो लागिरहन्छ। हजुरले सोचे जस्तै धन आज आउन सक्ने हजुरका ग्रहले देखाइराखेको छ। विद्यार्थीलाई आज पुरा दिन सोसियल मिडियामा व्यतीत हुन सकिएला र त्यसमा अलिकति ध्यान दिनुपर्छ। घरमा ठुलो मान्छेको खुट्टा छोएर घरबाट आशीर्वाद लिएर घरबाट निस्किनु तपाईँ राम्रो शुभ भएर जान्छ। त्यसका अगाडि हजुरले शिव भगवानलाई पनि स्मरण गरेर घरबाट निस्किनु तपाईको राम्रो भएर जान्छ। आजको लाकी नम्बर 8, पहेँलो रङ लिनु राम्रो शुभ भएर जान्छ।